हेलो एभ्रिवान, आज चाहिँ फेरि मैले तपाईहरुलाई एउटा ठुलो सोफाको स्टलमा लगिरहेको छु हैन। त्यो सोफा चाहिँ सिलगढीमा फ्याक्ट्रीमा चाहिँ बनिँदो रहेछ नि त। म पनि धेरै भएको थियो नआएको, आज चाहिँ आउने मौका पाएँ। एकजना दाजुसँग आउनु पाएको छु, त्यही कारणले हजुरहरूलाई देखाउँछु। इच्छा लागे तपाईहरुले आउन सक्नुहुनेछ हेर्नुको लागि हैन, किन्नुको लागि।
कितना इंच का कीजिए?
यो चाहिँ यति साह्रो दामी रहेछ हैन। आम्मामामा। हेर्नु न, यहाँनिर चाहिँ म आज आइपुगेको छु हैन यो सोफा दोकानमा। अनि यहाँको स्टलहरूलाई चाहिँ मैले हजुरलाई मेरो ब्लगमा समावेश गर्ने मतलब अब मन पनि लाग्यो, यहाँ आउने मौका पाएँ, त्यही कारणले गर्दाखेरि हजुरहरूलाई सोफाको फ्याक्ट्रीमा चाहिँ म आइपुगेँ। त्यही कारणले अब भाग्यवंश आइपुगेको कारणले गर्दा म अलिकति इन्ट्रोड्युस पनि म गर्दैछु होइन। सोफाको चाहिँ भाबीले 10 सालको ग्यारेन्टी दिँदै रहेछ। अनि अब हेरौँ कस्तो हुन्छ।
ये दो भी आप
दाजुसँग आएको, उसले नेपाली केही पनि बुझ्दैन, त्यही कारणले गर्दा मै नै आउनुपर्ने अवस्था भयो।
कलर नहीं है ना, ये और ये जोड़ के रख दीजिए, टू सीटर हो गया।
के आफू सोफामा बस्नु नपाए तापनि होइन, सोफा दोकानको फ्याक्ट्रीमा चाहिँ आउनु पायो, यो चाहिँ मलाई खुसी लागिरहेछ। अनि हाम्रो दाजुले चाहिँ खै लानु त हुँदैन होला, किनभनेदेखिलाई ट्रायलको लागि मात्रै आएको भनेर भन्नुहुँदैछ, हेर्दैछ अब के गर्नुहुन्छ होइन। अनि अब म चाहिँ के भन्छ, अब मलाई चाहिँ दोकान यहाँ थियो, फटक्क उहाँले भन्नुभयो कि सोफा हेर्नु पर्थ्यो भनेर, त्यतिबाट अब मेरो दिमागमा यहीँ आयो र यहीँ आएको होइन। म चाहिँ अहिले फ्याक्ट्रीमा छु। यो टेबल टिकको सलिड रहेछ, यो कति 40,000 कति अरे हो। आज चाहिँ हामी सोफाहरू हेर्नेछौँ है, यहाँनिर आएर मेरो भ्लगमा हजुरहरूलाई देखाउँदैछु।
अब इसको कुन चाहिँ पसन्द हुन्छ त्यही दाम गर्नु पर्यो।
सुने ना, यहाँ पर भी है तो एक ठो मस्त कलर, उधर भी है एक ठो मस्त कलर। कौन सा लेगा? यहाँ चाहिँ लिनुहुँदैछ, अब हेरौँ न कुन चाहिँ चाहिँ पसन्द गर्नुहुन्छ, अब त्यो चाहिँ देखाउँदैछु। थाहा थिएन होइन, मसँग आउने दाजुले चाहिँ सोफा लिनुहुन्छ अरे। अन्त यस्तो दामी दामी सोफाहरू रहेछ होइन यहाँनिर। यो चाहिँ हामी हेर्न आएको हो होइन। अनि अरू स्टक पनि होला नि त। आज चाहिँ म पियुषको दोकानमा आएको है, धेरै दिनको बादमा। Hello Piyush, owner of this स्टलको यो चाहिँ।
तपाईँलाई पनि केही चाहियो भने लानुहोस्।
भाबीजीको दोकानमा आएको हो।
त कति त्यो मुस्लिम
कैसा टाइप का लेना है?
पाइप का नहीं, कुछ अच्छा नहीं, खाली थ्री सीटर है, टू सीटर नहीं है इसका।
है तो ये थ्री 311। लंबा।
311, मेरे को 3-2 चाहिए।
तो बन जाएगा 3-2, बोल ही दिया सर।
बनाना पड़ेगा।
3-2 तो क्या होगा, तो ये तो इस टाइप से हम लोग का चलता है, वही हिसाब से ना रखेगा।
यति दामी दामी सोफाहरू रहेछ हेर्नु न यहाँनिर। दोकानमा चाहिँ भिडभाड छ, सबजना सोफा सेट सोध्दै आउँदै गर्दैछ हो। एकदम चिप एन्ड बेस्टमा यहाँनिर चाहिँ एउटा सोफामा चाहिँ 10 सालको वारेन्टी दिँदो रहेछ हौ, 10 सालको वारेन्टी दिँदो रहेछ। त्यो बिचमा केही भइहाल्यो भने चाहिँ सबै।
तपाईँले त हामीलाई चिनेकै छ, यत्रो सालदेखि चिनेको छैन भन्नु।
चिनेको भाबीलाई त मैले। भाबीजीको दोकानमा आज हामी छु है।
वो भैया जी, आपको नहीं पहचानेंगे, वो पहचानते हैं हम लोग।
हामीले चाहिँ सोफा हेरिराखेर चाहिँ अब खानासाना खाए पनि, अनि अब चाहिँ
गुलाब जामुन।
गुलाब जामुन। गुलाब जामुन ल्याउनुको लागि गएको है। चलो। कौन वाला लेगा? तो ठीक है, बहुत दूर जाना पड़ेगा। हामी चाहिँ सालुगढाको पछाडिबाट गएको होइन, सालुगढातिर चाहिँ आइपुगिसक्यो नि त। इसको सालुगढा बोलता है ना? मैं भी तो शॉक हो गया, 350 बोल रहे हैं दो प्लेट खाना का। इतना अच्छा खाना था फिर भी ना, बढ़िया था। वो साइड जाना पड़ेगा।
हाँ,
मिष्टी लेना है तो ठीक है, हामी फेरि मिष्टी ल्याउनु जाँदैछ। त्यो चाहिँ अब सिलगढीमा आउनु जान्छ, त्यही कारणले भुटानको भएर म चाहिँ उहाँसँग जाँदैछु नि त। चलिए। हाँ। हेलो।
इधर का 10 रुपये।
पर पीस तो केजी में सोचते हैं, पूछते हैं।
उधर कितना में खरीदा मैं यार, भूल गया।
कितना?
वो भूल गया।
चाहिँ मिस्टीहरू चाहिँ धेरै धेरै राम्रो पाउँछ, मिठो मिठो पनि पाउँछ।
हाँ, ओ भाई, रसमलाई उधर है कटोरी में देखो।
कहाँ, कहाँ? यो होला। हाम्रो हल्का सपिङ सालुगडामा पनि हुँदैछ साथी हो होइन। यी सालुगडामा पनि अलिकति मिस्टी लिएँ मैले, एक भाइले पनि मिस्टी लियो। नरिवल नहीं का?
हाँ, नारियल।
चलिए, वो फ्रुट दुकान में चलिए ना, उधर देखो। अब यो चाहिँ सालुगडा हो होइन। सालुगडामा आइपुगेपछि चाहिँ अलिकति फ्री भएर आज चाहिँ मैले सालुगडाको पनि हल्का भ्लग तपाईँहरूको अगाडि। नरिवल फलको त, फल का स्टक त अच्छा है ना? नरिवल कति हो दाजु? नरिवल पानी हजुर 60 रुपियाँ एक टोका। काट के थोड़ा। लेके जाना है ना?
हाँ, लेके जाना है।
तो थोड़ा काट दीजिए ना वो ऊपर में। ना ना, बड़ा मत उठाइए, छोटा में ज्यादा रस होगा।
हाँ?
छोटा में ज्यादा रस होगा, इस साइज में, बड़ा में कम होगा रस।
हाँ। हाँ? ये कैसे दिया बॉस?
एक टोका 70 रुपया।
ये भी सही है। 70 रुपये।
हाँ, वो वाला उठाओ ना। और पक्का तो नीचे भाई, देखो तो।
ये तो नहीं है।
ना ना, इसका नीचे वो वाला। ये लेकिन छोटा है ना?
छोटा है ना।
ठीक है, वही वो लियो। ठीक है, देखो तो, देखो तो।
हाँ, ठीक है।
देखना पड़ेगा, कोही बेला किरा पनि हुन्छ नि त, किरा भी हो सकता है ना। सालुगडामा आएर चाहिँ हामीले अलिअलि फलहरू किन्यौँ, के के जातिहरू किन्यौँ हो। अनि अब हेर्दैछु, सालुगडा पनि यस्तो भइसकेको छ है अहिले चाहिँ। यस्तो भएको छ, डङडुङ रोडहरू तोडेर चाहिँ अब अर्को नयाँ रूप लिँदैछ सालुगडाले। हेर्नु न। पर केजी 100 रुपियाँ।
चार पीस 100 हो जाएगा तो।
फल दोकानमा छ है हामी चाहिँ। अहिले चाहिँ सब्जीहरू किन्यो हो, फ्रुट्सहरू किन्यो, सब्जी होइन फ्रुट्सहरू चाहिँ किन्यो। अब हेर्दै जाँदैछ उता के के पाउँदो रहेछ। सालुगडाको मिठो भ्लग हजुरहरूलाई यही भ्लगमा सामेल गर्न पाइयो। सब्जी लेना है क्या? लिया दीदी कुछ?
नहीं लेंगे।
चलो।
जो है वो उधर ही पूरा है इधर।
मैं एक तो लटरी चाहिँ हल्का फुल्का सपिङ भयो साथी हो। अब चाहिँ हामी जाँदैछु। आजको ऱ्यान्डम भ्लग साथै सोफाहरू किनेको यताउता हो, हजुरहरूलाई देखाउन पाएँ, खुसी लागिरहेछ। अनि मैले भ्लग नगरेको पनि धेरै दिन भएको जस्तो छ साथी हो, हल्का फुल्का मात्रै गर्दैछु। कस्तो पाराले भ्लग बनाऊँ भनेर सोचिरहेको छु होइन, कमेन्ट बक्समा लेखिदिनु होला कस्तो प्रकारको भ्लग चाहिँ मैले बनाउनु पर्ने हो भनेर हो। यहाँ हाम्रो साथीसँग चाहिँ एकदमै भुटानको रहेछ होइन, उहाँ चाहिँ पाहुना आउनु भएको रहेछ, उहाँसँग घुम्ने मौका पाएँ आज चाहिँ मैले घुमिरहेको छु। Fun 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 हो, चुटेको गुडी जस्तो हो, फुस्किएको पिन्जराबाट फुस्किएको सुँगा जस्तो भएर घुमिरहेको छ हामी चाहिँ अहिले हो। सालुगडा चाहिँ सुरु हुनुभन्दा अगाडि चाहिँ अहिले चाहिँ यत्रो यो बनिएको छ, हेर्नु नि साथी हो। अब यो अगाडि के बनिन्छ होइन थाहा छैन। त्यहाँ टक्कै हेर्दा यसो हेर्दाखेरि चाहिँ यस्तो अगाडि बढ्छ। यो बिल्डिङ आएपछि चाहिँ सालुगडा आयो, ठुलो बनिएको छ एकदम बृहत रूपमा। हामी चाहिँ माथि आएर चिया पिउनु लाग्यो। चिया बनाउँदैछ।
र हामी चाहिँ चिया पिउनु थाल्यो। अब आधी बाटोमै गाडी रोकेर चाहिँ चियाहरू पिउनु थाल्यो। अब कैसा लगा आपको?
एकदम अच्छा लगा भाई।
अच्छा लगा।
हाँ, अभी ब्लैक टी पियेंगे, उसके बाद चला जाएंगे।
इसके बाद चले जाएंगे। ठीक है।